नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। तपाईको सन्तानले भविष्यमा गएर पासो लाएर मर्छ कि मर्दैन? सुन्दा आङ जिरिङ्ग होला। पोइजन खाएर मर्छ कि मर्दैन? डिप्रेसनको शिकार बन्छ कि बन्दैन भनेर पूर्व अनुमान गर्नका निम्ति तपाईले जन्म समय, जन्मस्थानहरू लिएर ज्योतिष हेर्ने गुरुजीकामा धाउनु पर्दैन। चिना कुण्डलीहरू केलाउन कसैलाई लाउनु पर्दैन, हैन? अल्पायुमा मर्ला कि भनेर त्रसित हुनुपर्छ कि पर्दैन भनेर जान्नका निम्ति सुन्दै गर्दाखेरि तपाईहरुलाई कस्तो डर लाग्यो होला क्या, हैन? मनमा एकदम ढुक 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 भयो होला। जन्मिसकेपछि मृत्यु सामान्य हो, मान्छेले मर्नुपर्छ, मैले मर्नुपर्छ, तपाईले मर्नुपर्छ, दुनियाँले मर्नुपर्छ। हाम्रा बा आमा पनि मर्छन्, हजुरबा हजुरआमा पनि मर्छन्, सन्तति पनि मर्छन्। मर्नु कुनै ठुलो कुरो भएन। तर गलत निर्णय लिएर यदि सन्ततिले पासो लाएर मरे भने त्यो सन्तान मर्दाको, सन्तानले जीवन त्याग्दाको दुःख हुन्छ नि, त्यो बाबा आमालाई मात्रै थाहा हुन्छ क्या। जसले सन्तान गुमाएका छन् उनीहरूलाई मात्रै हुन्छ सन्तान जाँदाको पीडा, अरूले कसैले बुझ्दैन। संसारका विशाल विशाल युनिभर्सिटीमा गएर पढ्नुभयो भने पनि फिल गर्न सक्नुहुन्न यो चिज। त्यसैले गर्दाखेरि भिडियो नछुटाउनु होला। हुन त केटी समातेर ओतिर परतिर बसेका भिडियोहरू तपाईहरुलाई खुब मनपर्छ, संसारलाई चाहिएकै यही हो, हैन? हाम्रा जस्ता कन्टेन्टहरू सुन्न दिक्क लाग्छ, बेकार लाग्छ। कसैले बाटो देखाएको, कसैले मार्गदर्शन गरेको कुराहरू सुन्न सबैभन्दा झन्झटिलो कुरा हो क्या। मान्छे बोलेको सुन्नु भनेको त पनिसमेन्ट जस्तै हो, मजै आउँदैन जिन्दगीमा। अहिले यही क्यामेरा बोकेर दुई चारवटा केटीहरू नाचेका ठाउँमा पुर्याइदिने हो भने तपाईँ मेरो भिडियोमा घन्टौँ अल्मलिन सक्नुहुन्छ, तर बोलेको सुन्न मजा आउँदैन। तर मैले तपाईँका सन्ततिले पासो लाएर नमरुन् भन्ने हिसाबले तपाईँको मनमस्तिष्कमा ज्ञान भर्दैछु। अब म विषयवस्तुतिर प्रवेश गर्छु। तपाईँका सन्तानले भोलि गएर डोरी लाएर पासो लाएर मर्छन् कि मर्दैनन् भनेर अनुमान लाउनका निम्ति पहिला स्वयंलाई बुझ्नुपर्छ, तपाईँले तपाईँलाई बुझ्नुपर्छ। तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहारबाट सन्तति त पीडित छैनन्, अन्यायमा परेका छैनन्। तपाईँ घरिघरि झर्को मान्ने, घरिघरि रिसाउने, अनि रिस उठेका बेलामा गएर चाहिँ सन्तानलाई कुट्ने, पछार्ने, मन मुखमा जे आयो त्यही बोल्ने, यो खालको प्रवृत्तिले तपाईँ हाबी त हुनुभएको छैन, जसका कारणले गर्दाखेरि तपाईँको सन्तान तपाईँसँग बाँच्न नरुचाउने, तपाईँ छेउमा पर्नुभयो भने उसलाई दिक्क लाग्ने, तपाईँ बोलेकै उसलाई सुन्न मन नपर्ने, यस्तो खालको माहौल त घरमा भएको छैन। श्रीमान श्रीमती बीचमा भएको द्वन्द्व झैँ झगडाका कारणले गर्दाखेरि त्यो सन्तानलाई घरभित्र पस्न मनै नलाग्ने खालको त भएको छैन। ऊ उदास भएर बाँचिरहेको अवस्था त छैन। यदि यो खालको इन्भाइरोमेन्ट र उसको अधिकांश समय चाहिँ ऊ स्याड भएर बसेको छ, मन खिन्न पारेर बसेको छ, ऊ प्रफुल्ल अनुहार प्रफुल्ल पारेर बस्न सकेको छैन भने सम्भावना प्रबल हुन्छ भोलि गएर उसले डोरी लाएर मर्ने चान्सेस म्याक्सिमम हुन्छ। सन्ततिलाई एकदमै दुखित बनाउनु भन्दा पनि प्रफुल्ल बनाउन जान्नुपर्छ बाबा आमाले। यसका लागि अरबौं रुपियाँ कमाएर ल्याएर लग्जरियस लाइफ बाँच्नुपर्छ र उपहार दिनुपर्छ भन्ने होइन। भोलि गएर सन्तानले कस्ता साथीभाइहरू छनौट गर्ने, कस्तो जीवनसाथी छनौट गर्ने, यो सब सम्पूर्ण कुरामा निर्णय लिन सक्ने क्षमताको अभिवृद्धि गर्नका निम्ति अभिभावकको प्रभाव धेरै हुन्छ। त्यसैले अभिभावकले सिक्नै पर्छ। कुनै सार्वजनिक यातायातमा बसमा चढ्दै गर्दाखेरि एकपट्टि ब्याग, अर्कोपट्टि एउटा अबोध बालिका यसो काखी च्यापेर एउटी स्त्री बसमा चढ्छिन् क्या। अनि त्यो सानो अबोध बालिका निन्द्राले ग्रस्त भएकी हुन्छ, उसलाई निन्द्रा लागेको छ भनेर पनि जान्न नसक्ने आमाले त्यो बच्चा रुँदाखेरि झर्को र फर्को गरेको मेरै आँखाले देखेको छु मैले। बच्चा कुट्छन्। अभिभावकको व्यवहारका कारण छोराछोरीको व्यक्तित्व निर्माणमा ठुलो प्रभाव पार्या हुन्छ। सिक्नुपर्छ है, अभिभावकले सिक्नुपर्छ। म यसकी आमा हुँ भनेर त्यो सन्तानलाई दबाएर, हेपेर, कुटेर गाली गलोच गर्नु भएको छ भने भोलि गएर सन्तानले जीवनको कुनै पनि घडीमा शोषणमा पर्नु पर्यो, दुःख बेहोर्नु पर्यो, खप्न नसक्ने दुःखहरू बेहोर्नु पर्यो भने आत्महत्या गर्न बेर लाउँदैन। सन्ततिलाई प्रफुल्ल पार्दै स्कुलमा सिकाउने साइन्स म्याथहरूभन्दा फरक पाठ पढाउनु पर्छ बाबा आमाले। दुःख जीवनमा पाइन्छ क्या, किन भन्दा यो जिन्दगी नै दुःख पाउने जिन्दगी हो क्या। यो सम्पूर्ण कुरामा सन्तानलाई तयारी गर्दै लानुपर्छ। तयारी गर्दै लानुपर्ने जिम्मेवारी अभिभावकको हो क्या। जीवनमा दुःख डेफिनेटली हुन्छ, सपना त सुख खोज्ने हो, तर प्राप्त हुने चाहिँ दुःख हो क्या। र यही दुःखमा त्यो टलरेन्ट गर्न सक्ने शक्तिको सामर्थ्यको विकास गरिदिने अभिभावकले हो। उसलाई हर बखत दुखी बनाएर राख्ने जिम्मेवारी बाबा आमाको होइन क्या। यो चिजमा तपाईँले ख्याल गर्नु भएन भने सन्ततिले अथाह दुःख पाउँछन्। कुण्डली लिएर गुरुजीकामा ज्योतिषीकामा जानु पर्दैन। तपाईँले आफ्नो घरको माहौललाई एकदमै सूक्ष्म अध्ययन गर्नुहोस्, तपाईँको व्यवहार परिवर्तन गर्नुहोस् क्या। तपाईँ आफै मानसिक रोगी जस्तो चाहिँ व्यवहार देखाउनुहुन्छ भने सन्ततिलाई बहुत दुःख हुन्छ। संसारमा कुनै व्यक्तिलाई माया गर्ने भनेकै बाबा आमा हो क्या। निस्वार्थ रूपमा माया गर्ने, प्रेम गर्ने, स्नेह देखाउने भनेकै बाबा आमा हो। तर बाबा आमाको व्यवहारले पनि सन्तति पीडित हुन्छन् भन्ने कुरालाई चाहिँ फेरि स्याडोमा राख्न मिल्दैन क्या, नजरअन्दाज गर्न मिल्दैन। हामीले परिवर्तन हुनुपर्छ क्या, अभिभावकले परिवर्तन हुनुपर्छ सन्ततिका लागि। Anyway, thank you so much for watching, lots of love. दृष्टिकोण पेजमा यस्ता यस्ता भिडियोहरू थुप्रो छन्, हेर्नुभयो भने तपाईँको आफ्नो बुद्धिको विकास हुन्छ, विवेकको विकास हुन्छ है। Lots of love, have a nice day. दृष्टिकोण पेजलाई फलो गर्न कन्जुसाइ नगरिदिनु होला।